आज मिति 2081 साल वैशाख महिनाको 10 गते सोमबारका दिन साहित्य सङ्घ मकवानपुर तथा सिस्नुपानी नेपाल मकवानपुरको यो सभाहलमा हामी आँचल साहित्य कला पुञ्ज मकवानपुरले 2080 को लागि गर्ने स्रष्टा विभिन्न विधामा कलम चलाइरहनुहुने स्रष्टाहरूको स्रष्टा समर्पण, स्रष्टाहरूलाई सम्मान समर्पण गर्ने कार्यक्रम रहेको छ। त्यसको नाम सार्वजनिक गर्नको लागि आज हामीले यो प्रेस मिटको आयोजना गरेका छौँ। यहाँ उपस्थित तपाईँ सम्पूर्णमा हार्दिक नमस्कार तथा यस कार्यक्रममा स्वागत पनि गर्छौँ र सम्पूर्ण साथीहरूलाई अगाडि नै आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न मिडियाबाट आउनुभएका मिडियाकर्मीज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। र आँचल साहित्य कला पुञ्जका उपाध्यक्षज्यू हुनुहुन्छ। त्यसै गरी हामीलाई विभिन्न परिस्थितिमा विभिन्न समयमा सर सल्लाह प्रदान गर्नुहुने, साथै हाम्रो संस्थालाई दिगो राख्नको लागि अक्षय कोष स्थापना गर्नको लागि प्रोत्साहित गर्ने र सम्मान संस्थापक मुक्ति गोविन्द सर हुनुहुन्छ, उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै म अब आँचल साहित्य कला पुञ्जले गर्ने पुरस्कारको बारेमा यहाँनिर पढ्दैछु। आँचल साहित्य कला पुञ्ज मकवानपुरमा रहेको महिलाहरूको क्रियाशील संस्था हो। विक्रम सम्वत 2069 सालमा स्थापना भएको यस संस्थाले मकवानपुरमा रहेर विभिन्न साहित्यिक गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। हरेक महिनाको तेस्रो शनिबार नियमित भेटघाटको कार्यक्रम अन्तर्गत महिलाहरू मात्र जम्मा भएर साहित्यिक गतिविधि सञ्चालन गर्दै आइरहेको यस संस्थाले वर्षमा चारवटा बृहत कार्यक्रम गर्दै आइरहेको छ। यस संस्थाले हरेक वर्ष स्रष्टाहरूलाई, 9 जना स्रष्टाहरूलाई फरक फरक सम्मान तथा पुरस्कार प्रदान गर्ने गरेको छ। आँचल साहित्य कला पुञ्ज मकवानपुर स्थापना भएर यतिन्जेलसम्म यहाँहरूको साथ, सहयोग, माया, हौसलाले गर्दा नै यहाँसम्म आइपुग्न सफल भएको छ। यसका लागि हामीलाई साथ दिनुहुने सम्पूर्ण साहित्यकारज्यूहरू, साहित्य अनुरागी, पत्रकारज्यूहरू, पुरस्कार संस्थापकज्यूहरू, आँचलका साधारण सदस्यहरू तथा विशिष्ट आजीवन सदस्यज्यूहरू, मकवानपुरका साहित्यिक संस्थाहरू अनि हाम्रा शुभचिन्तकज्यूहरूप्रति विशेष आभार प्रकट गर्दछौँ। आँचल साहित्य कला पुञ्जले घोषणा गरेको सम्मान तथा पुरस्कारहरू यस प्रकार छन्। बालकुमारी जगन्नाथ भेटवाल स्मृति साहित्य सम्मान 2080। समाजसेवी हरिवंश भेटवाल र उहाँकी धर्मपत्नी बिजुला भेटवालले आफ्ना मातापिताको नाममा स्थापना गर्नुभएको बालकुमारी जगन्नाथ भेटवाल स्मृति साहित्य सम्मान यस वर्ष रेणुका जीसीलाई प्रदान गर्ने निर्णय भएको छ। उहाँलाई नगद रु 10,001 राशि र सम्मान पत्रसहित सम्मान गरिने छ। 1,25,000को अक्षय कोष स्थापना गरेर सुरुवात गरिएको यो सम्मान 2074 सालमा स्थापना भएको हो। साहित्यमा कलम चलाउने नारी साहित्यकारहरूलाई मात्र दिइने यो सम्मानबाट 2074मा कवि प्रतिमा पाठक, 2075मा साहित्यकार रुकु कार्की, 2076मा डाक्टर बिन्दु शर्मा, 2077मा समालोचक कवि ज्ञान अधिकारी, 2078मा साहित्यकार साहित्य सङ्गठक तीर्थदेवी सिलवाल, 2079मा कवि तथा गजलकार बबी थापालाई प्रदान गरिएको हो। यो सम्मान आँचलमा स्थापना भएको पहिलो अक्षय कोष सहितको सम्मान हो। दोस्रो नम्बर छ प्रतिभा धिताल छन्द पुरस्कार 2080। आँचल साहित्य कलापुञ्ज मकवानपुरकी संस्थापक अध्यक्ष मुना अर्यालले आफ्नी दिदी प्रतिमा धितालको नाममा स्थापना गर्नुभएको प्रतिमा धिताल छन्द पुरस्कार यसलाई हामीले सम्मान भनेर यसपालि गरेका छौँ। 2080 नुवाकोट निवासी सुमित्रा सुमीलाई प्रदान गर्ने निर्णय भएको छ। रु 10,001 राशिको यो पुरस्कार 2075 सालमा स्थापना भएको हो। यो पुरस्कारबाट साहित्यकार 2075मा साहित्यकार गुरु लामिछाने, 2076मा प्रभा भट्टराई, 2077मा नवलपुर निवासी कृष्णादेवी शर्मा, 2078मा भूषिता वशिष्ठ, 2079मा इटहरीका टीका आत्रेय सम्मानित भइसक्नु भएको छ। ईश्वर लम्साल स्मृति पत्रकारिता सम्मान 2080। आँचल साहित्य कलापुञ्ज मकवानपुरकी संस्थापक उपाध्यक्ष स्वर्गीय अप्सरा तिम्सिना लम्साल तथा छोरा प्रकाश लम्सालले आफ्नो ससुरा बुवाको नाममा स्थापना गर्नुभएको ईश्वर लम्साल स्मृति पत्रकारिता सम्मान 2079 2080 मकवानपुरले पत्रकारितामा लामो समयदेखि निरन्तर क्रियाशील पत्रकार सरिता दाहाललाई प्रदान गर्ने निर्णय भएको छ। रु 1 लाख अक्षय कोषको ब्याजबाट प्रत्येक वर्ष पत्रकारिताको क्षेत्रमा विशेष योगदान पुर्याउने व्यक्तिलाई यो सम्मान दिइँदै आएको छ। 2075 सालमा स्थापना भएको यो सम्मानमा 7,500 सहित सम्मान पत्रले सम्मानित गरिनेछ। 2075 सालमा स्थापना भएको सम्मानबाट 2075मा अग्रज पत्रकार कौशल पाण्डे, 76मा नन्दराज शर्मा, 77मा प्रताप विष्ट, 78मा कृष्णराम परियार, 79मा राममणि दाहाल सम्मानित भइसक्नु भएको छ। अर्को छ टीकादत्त मायादेवी कुलकुमारी साहित्यिक पुरस्कार 2080। साहित्यकार रुकु कार्की लगायत उहाँका बहिनीहरू प्रमिला शर्मा, अम्बिका उप्रेती, अन्जु उप्रेतीले आफ्ना स्वर्गीय पिता तथा माता दुवैको नाममा स्थापना गर्नुभएको टीकादत्त मायादेवी कुलकुमारी साहित्यिक पुरस्कार 2080 काठमाडौँ निवासी साहित्यकार प्रभा बराललाई प्रदान गरिने भएको छ। नगद रु 11,111 राशि र सम्मान पत्र सहित सम्मानित गरिनेछ स्रष्टालाई भनायो। 1,50,000को अक्षय कोष स्थापना गरेर सुरुवात गरिएको यो सम्मान 2076 सालमा स्थापना भएको हो। यो सम्मानबाट 2076मा कवि ललिता जोशी, 2077मा कवि निमेश निखिल, 2078मा देवराज खरेल, 2079मा माधव पोखरेल सम्मानित भइसक्नु भएको छ। अर्को छ अप्सरा तिम्सिना लम्साल स्मृति सम्मान 2080। आँचल साहित्य कलापुञ्ज मकवानपुरकी संस्थापक उपाध्यक्ष तथा 2073देखि 2075सम्म अध्यक्षको कार्यभार सम्हाल्नुभएकी स्वर्गीय अप्सरा तिम्सिनाको नाममा उहाँका मातापिता गजाधर तिम्सिना तथा यशोधरा तिम्सिनाले स्थापना गर्नुभएको अप्सरा तिम्सिना लम्साल स्मृति साहित्य सम्मान यसपटक साहित्यकार नेत्र हेटमलाई प्रदान गरिने भएको छ। रु 1,90,000को अक्षय कोषको ब्याजबाट प्राप्त ब्याजबाट प्रत्येक वर्ष साहित्यको क्षेत्रमा विशेष योगदान पुर्याउनु हुने व्यक्तिहरूलाई रु 15,001 राशिसहित सम्मान प्रदान गरिनेछ। यो सम्मानबाट 2076मा मकवानपुरे साहित्यकार राजश्री रिजाल, 77मा काठमाडौँ निवासी प्राज्ञ लक्ष्मी माली, 78मा चितवन निवासी कवि साहित्यकार सरिता तिवारी, 2079मा आख्यानकार माया ठकुरी सम्मानित भइसक्नु भएको छ। मङ्गलादेवी श्रेष्ठ बाल प्रतिभा सम्मान 2080। शिक्षासेवी देवप्रसाद श्रेष्ठले स्थापना गर्नुभएको मङ्गलादेवी श्रेष्ठ बाल प्रतिभा पुरस्कार 2080 बाल जागृति इङ्ग्लिस स्कुलकी प्रसिद्धि लामिछानेलाई प्रदान गरिने निर्णय भएको छ। नगद 3,500 सहित सम्मान पत्रबाट सम्मानित गरिनेछ। यो सम्मान 2076 सालबाट प्रदान गरिएको हो। यो पुरस्कारबाट 2076मा त्रिभुवन मावि हटियाका विद्यार्थी सम्मानित हुनुभएको थियो भने 2077मा अमर माविमा अध्ययनरत प्रज्वल ढुङ्गाना, 2078मा बाल जागृतिकै ऋतिक केवी, 2079मा जेस निकेतनका समर्पण नेउपाने सम्मानित भइसक्नु भएको छ। यो पुरस्कार विद्यालय तहमा अध्ययनरत विशेष प्रतिभा भएका विद्यार्थीहरूलाई प्रदान गरिनेछ। मुक्ति तारा नवप्रतिभा सम्मान 2080। साहित्यसेवी मुक्ति गोविन्द वैद्य तथा उहाँकी धर्मपत्नी तारादेवी वैद्यले 2077 सालमा स्थापना गर्नुभएको मुक्तितारा नवप्रतिभा सम्मान 2080 मकवानपुरे नवप्रतिभा स्वस्तिका बानियालाई प्रदान गर्ने निर्णय भएको छ। 2077 सालबाट प्रदान गर्न लागेको यो सम्मानमा 5001 राशिसहित सम्मान पत्र रहेको छ। यो पुरस्कारबाट 2077मा मकवानपुरे नवप्रतिभा प्रसेतिका लम्साल, 78मा प्रसन्ना चौलागाई र 69मा कृतिका लौडारी सम्मानित भइसक्नु भएको छ। सुन्तली माया श्रेष्ठ युवा प्रतिभा सम्मान 2080 समाजसेवी चन्द्र किरण श्रेष्ठ र उहाँकी धर्मपत्नी मेनुका शर्माले आफ्ना माताको नाममा स्थापना गर्नुभएको 2077 सालमा स्थापना गर्नुभएको सुन्तली माया श्रेष्ठ युवा प्रतिभा सम्मान 2080 साहित्यकार दीपक गौतमलाई प्रदान गरिने भएको छ। 2077 सालबाट प्रदान गर्न लागि यो सम्मानमा 10,001 राशिसहित सम्मान पत्र रहेको छ। यस सम्मानबाट 2077मा कवि सुभाष खनाल, 2078मा कवि छवि अनित्य, 2079मा मकवानपुरका बाँसुरी वादक विष्णुबहादुर विश्वकर्मा सम्मानित भइसक्नु भएको छ। अर्को छ हाम्रो आँचल सम्मान। आँचल साहित्य कलापुञ्ज मकवानपुरले प्रदान गर्ने गरेको आँचल सम्मान 2080 यसपटक मकवानपुरमा रहेर निरन्तर रूपमा साहित्य श्रीवृद्धिको लागि योगदान गर्नुहुने सामाजिक व्यक्तित्व तथा साहित्यसेवी हरिवंश भेटवाललाई प्रदान गर्ने भएको छ। यस संस्थाको अक्षय कोष स्थापना गरेर सहयोग गर्नुका साथै साथै आफैले अक्षय कोष स्थापना गरेर आँचललाई संस्थागत बन्न सहयोग पुर्याउनु भएकोमा उहाँप्रति कदर भाव साथ उहाँलाई यो सम्मान समर्पण गर्न लागि हो भन्ने हामीले यो राख्यौँ। तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद।